छोरा भए पनि छोरी भए पनि जे भए पनि राम्रो होस्, स्वस्थ होस्, होइन, मलाई चाहिएको त्यही हो।
केक चाहिँ कसको कन्सेप्ट अनुसार यो बनाउनको लागि अर्डर गरियो?
उहाँ भान्जा हुनुहुन्छ, मेरो भान्जा, उहाँले
भान्जा जोइ होइन उहाँ? ल
सबै उहाँको कयामत हो।
ताली ताली ताली।
ओहो ल
नानी म उता जान्छु ल।
ल, मेरो दाइले
भोजराज सरको दाइले टीका लगाइदिँदै हुनुहुन्छ। दाइले आशीर्वाद पनि मनै दिनुहुन्छ। दाइ खासै त्यसरी
बोल्नुहुन्न, भोजराज थापाको पेसा बोल्ने, दाईको चाहिँ मौन बस्ने जस्तो छ।
बोल्नुहुन्न, दाइले ढोक्दै हुनुहुन्छ। ल
छोरा भए पनि छोरी भए पनि जे भए पनि राम्रो होस्, स्वस्थ होस्, होइन, मलाई चाहिएको त्यही हो।
happy baby shower, happy baby shower, happy baby shower. भान्जाले पड्काउन जानेनन् हो।
एकदम धन्यवाद तपाईँहरूलाई सबैजनालाई। ल अब के गर्नुपर्ने?
बुहारीलाई पनि शुभकामना छ है।
एउटा यो जेठोले एउटा हानिदिनु अलि पछाडि एक तिमीले भन न।
भोजराज सर,
सुन्नु न कान्छा, यो
सर त जनै होइन कि बेबी सावर हो।
उल्टो भयो।
पाएपछि लगाउने है।
ल कान्छी दिदीको जेठो गिफ्ट आयो। Happy baby shower Bhojraj sir. Dharel sir खुलाइदिनुहोस् के छ त्यसमा,
शोभा हबको तर्फबाट विशेष गिफ्ट
चेक पनि छ कि?
बेबी सावर।
हजुर धन्यवाद। अच्छा ह्याप्पी बेबी सावर भन्दा पनि दोही चिउरा खाने दिनको शुभकामना भनिदिनुहोस्, किनभने
त्यो दही चिउरा खाने दिनको मौकामा चाहिँ बेबी सावर पनि गर्न पाइयो, बहुत खुसी लाग्यो होइन हामी सबैलाई। हाम्रो दर्शकहरूलाई त अझ कति खुसी लाग्ने हो थाहै छैन। यो जोडीलाई के भन्नुहुन्छ, शुभकामना दिनुहोस् भनेर लेख्दाखेरि र शुभकामनाहरू आउँछ होइन। अब आजको दिन यो विशेष दिन, महत्त्वपूर्ण दिन, भोजराज थापा र अमृता केसी दुईजनाको यो जोडी एकदमै सुन्दर जोडी, नमुना जोडी होइन। हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? भोजराजजीबाट सुरुवात गरौँ।
दर्शकहरूलाई उहाँहरूको माया, ममता, आशीर्वादले गर्दाखेरि होइन हाम्रो घरमा जुन यो खुसी होइन हामीलाई यो जुन प्राप्त भइरहेको छ यो दर्शकहरूको आशीर्वाद हो पनि मैले भन्न चाहन्छु, किनभने एउटा लामो समयपछिको यो खुसी हो होइन। त्यसो लगभग 7 वर्ष पछि।
विवाह गरेको कति वर्षपछि? 7 वर्ष है।
अनि अब ठिक छ, यो हाम्रो जिन्दगीको पहिलो अनुभव हो होइन।
हजुर
यो अनुभवलाई हामीले सँगै महसुस गर्न पाइरहेछौँ होइन। अब अरूको साथीभाइहरूको देखिरहेको थियो होइन, अनि स्वयं त्यो अनुभव आफैले अहिले महसुस गर्न पाइरहेको छु होइन।
हजुर।
खुसी लागिरहेछ। जिन्दगीको अमूल्य एउटा समय मैले एउटा महसुस गरिरहेको छु।
अब बुढेसकाल लाग्यो, बा हुने दिन आयो भन्ने पनि पिर पनि होला नि।
समयले अलिकति नेटो काटिरहेछ भन्ने चाहिँ महसुस भइरहेछ।
हजुर।
अब बच्चा जन्मिसकेपछि अझै त्यो महसुस हुन्छ होला, किनभने बच्चा जन्मिसकेपछि जिम्मेवारी के हो भन्ने कुरा खासमा थाहा हुन्छ होइन। अब अहिले त अब मैले के महसुस गरिरहेको छु भने बच्चा जन्मिसकेको त्यो जिम्मेवारी भन्दा पनि साँच्चीकै एउटा महिलालाई कोखमा बच्चा राख्दा कति पीडा हुने रहेछ भन्ने कुरा चाहिँ मैले त्यो महसुस गरिरहेको छु। मेरो श्रीमतीले भोगेका ती दुःखहरू, कहिले हस्पिटल लानुपर्ने रातारात होइन, अनि कहिले रातभरि सुत्न नपाउने होइन। अब श्रीमतीले अब त्यो दुखाइ एकदमै धेरै दुखाइ भोगिरहेको त्यो मैले अहिले चाहिँ त्यो महसुस गरिरहेको छु मैले। साँच्चै नै मैले
भनेपछि बुहारीमा परेको पीडा आफैमा परेको जस्तो अनुभूति हुँदो रहेछ।
अहिले मेरो आमालाई धेरै सम्झिरहेको छु कि कसरी हामीलाई जन्माउनु भयो होला भन्ने पनि भइरहेछ होइन। कति दुःख।
ओहो, आज आमा हुनुहुन्न है यो सेरोमनीमा, घरमा हुनुहुन्छ।
आमा घरमा हुनुहुन्छ होइन, कार्यक्रम यता काठमाडौँमा भएको छ, तर घरबाट चाहिँ दाइ आउनु भएको छ।
हजुर।
आमा चाहिँ अलिकति बिरामी पनि हुनुहुन्छ होइन। अब केही दिनमा उपचार गर्ने हिसाबले आउँदै हुनुहुन्छ आमा चाहिँ।
जस एकदम म मेरा दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूको माया आशीर्वाद होइन, राम्रो काममा अगाडि बढिरहेको छु, त्यो हिसाबले पनि सबै चिज राम्रो भइरहेछ।
जस्तो भोजराजजी तपाईँले अब समाजको लागि धेरै गर्नुहुन्छ, जता दुखी पीडित गरिबहरू देख्यो भने त्यो ठाउँमा केही न केही गरौँ भन्ने तपाईँको एउटा मनमा छ।
हजुर हजुर।
अब आउने सन्तानले चाहिँ यस्तो गरिदिएको भए राम्रो हुन्थ्यो, यो त एउटा भिडियोमा कैद भएर बस्छ होइन, पछिलाई पनि अब त्यो आउने सन्तानलाई पनि हेर्न मिल्छ होला, मेरो बुवाको सपना चाहिँ यो रहेछ भनेर के लाग्छ?
होइन, त्यो अब मैले देखेको सपना छोरा अथवा छोरी जो कोही भए पनि उहाँले
जो भए पनि एउटा बुवाको सपना हुन्छ नि त।
सन्तानको सपना फरक हुनसक्छ होइन। अब मैले यो गरौँला अथवा यो बनाउला भन्ने अहिले मैले कुनै पनि सपना देखाएको छैन होइन। त्यसो त म आफैले पनि सपना देख्ने गर्दैन धेरै होइन, धेरै सोच्दैन मैले, तपाईँहरूलाई थाहै छ होइन। भोलि के गर्छु भन्ने कुरा आज थाहा हुँदैन होइन, किनभने म अन the spot जे गर्छु अन the spot गर्छु, मनले सोचेर गर्छु, मनले जे भन्छ झ्यापै त्यही गर्छु होइन। त्यो भएर मैले धेरै सोचेर प्लानिङ गरेर मैले कुनै पनि काम नगर्ने भएर मैले त्यो मेरो सन्तानले यस्तो गरोस् उसो गरोस् भनेर मैले केही पनि अहिले सोचेको छैन त्यो विषयमा।
होइन, सपना देख्नलाई त निदाउनुपर्छ। भोजराज थापालाई त देशको चिन्ता छ, यो गरिबीको चिन्ता छ, अशिक्षा र भोकमरी विरुद्ध भोजराज थापाले आवाज उठाइराखेको छ, त्यसले तनाव दिन्छ, निन्द्रै लाग्दैन, तसर्थ सपना देख्न पाउँदैन पनि भन्छन् होइन।
देशको चिन्ता हुनुपर्ने खास नेताहरूलाई हो जस्तो लाग्छ कि अलि धेरै होइन। हामी जनताहरू भोक भोकै मरिरहनु पर्ने अवस्था छ होइन, गरिब दिनदुखीहरू तपाईँहरूले देख्नुहुन्छ नि होइन, उनीहरूको पक्षमा हामीले आवाजहरू उठाइरहने क्रममा मलाई कहिलेकाहीँ के लाग्छ भने यी नेताहरूको काम चाहिँ के होला खासमा भन्ने लाग्छ कि।
हजुर,
अनि देशको चिन्ता तपाईँ हामी सबैलाई हुनु स्वाभाविक छ, एउटा आम जनता भइसकेपछि मलाई पनि छ, सबैलाई छ, सबैलाई छ।
देशको चिन्ता छ है धेरै नै।
हजुर
म यो अवसरमा होइन आज एउटा चिज चाहिँ देखाउन चाहन्छु क्या।
हजुर। के चाहिँ?
मैले यो खुसीको क्षण हो होइन, हामी खुसी साटासाट गरिराखेका छौँ।
हजुर हजुर
गरिब दुखीले सम्झने एउटा व्यक्ति भोजराज थापा हो यति बेला।
हजुर।
अरू कसैले काम गरेन भन्छन्, सिंहदरबारले सहयोग गरेन, राहत दिएन हामीलाई, हामी अल्पत्र पऱ्यौँ भन्छन्, रुँदै तपाईँलाई फोन गर्छन्। तपाईँको फोनमा आजको दिनमा कति मिस कल छ, म त्यो एउटा दर्शकहरूलाई देखाउन चाहन्छु, प्लिज एकचोटि देखाइदिनुहोस्।
यहाँ छ मोबाइल।
किनकि फोन उठाइ साध्यै छैन, एउटा फोनमा कुरा गर्दै गर्दा तपाईँको 5वटा फोन आइसकेका हुन्छ त्यहाँ है।
मैले हजुर मेरो
आजको दिनमा कति छ? 1489 वटा मिस कल छ, उठाउन नपाएको फोन
खोइ
हजुर
1489। मेसेज कति छ?
मैले त्यो आजको दिन मैले उठाउन नसकेको
खोइ यता देखाइदिनु अलिकति।
300 भन्दा बढी छ है मेसेज, 396 मेसेज छ।
396वटा म्यासेज छ। हजुर।
यो मेसेज, यो फोन सिंहदरबारमा भएकाहरूलाई जानु पर्थ्यो, परराष्ट्र मन्त्रीलाई जानु पर्थ्यो, गृहमन्त्रीलाई जानु पर्थ्यो, प्रधानमन्त्रीलाई जानु पर्थ्यो, हेलो सरकारमा जानु पर्थ्यो, तर तपाईँकोमा आइराखेको छ है। मलाई यो सम्झिँदा पनि विडम्बनापूर्ण अवस्था लाग्छ कि मैले किन देखाउन खोजेँ भने तपाईँ त एकजना पत्रकार हो, पत्रकारले सबथोक गर्ने भन्ने त हुँदैन।
हो
हेर्नुहोस्, निश्चित काम गर्ने हो, निश्चित जिम्मेवारी पुरा गर्ने हो होइन।
तपाईँले हेर्नुहोस्।
त्यति हुँदा हुँदै पनि तपाईँमाथि जिम्मेवारी बढिराखेको छ। कहिले लास ल्याउने कुराहरू, गरिब दुखी रुँदै फोन गर्छन्, लास अल्पत्र पर्यो भन्छन्, कहिले छोरी कुवेतमा बेचिएकी छिन्, हजुर काल कोठरीमा छिन्, उद्धार गरिदिनु पर्यो भन्दै फोन आउँछ, कहिले औषधि खान पाइन, उपचार गर्न पाइन।
हजुर हजुर।
दुखीहरूले सम्झने एउटा ठाउँ भोजराज थापा बन्नु भएको छ क्या।
त्यो मेरो कर्मले गर्दा भएको छ होइन।
हजुर,
ममा कुनै पनि किसिमको स्वार्थ छैन होइन। कसै को भिडियो देखाएर दर्शकहरूबाट पैसाहरू मात्र त्यो ल्याउँ भन्ने ममा छैन होइन। दर्शकहरूबाट कतैबाट सहयोग आएन भने बरु आफ्नै खल्तीबाट पनि दिउँ भन्ने चाहिँ मैले जहिले पनि गर्छु होइन।
हो
र मैले कसैको भिडियो बनाइसकेपछि त्यसको उद्धार नहुँदासम्म मलाई निद्रा लाग्दैन, त्यो तपाईँलाई पनि थाहा, सबैलाई थाहा होला पक्कै पनि होइन।
हो,
मैले जो कोहीको भिडियो ल्याउँछु उसलाई केही न केही रूपमा उद्धार हुन्छ नै, हुनुपर्छ नै भन्ने भएकै छ भन्ने।
भएकै छ अहिलेसम्म।
अब यो बहिनी सुजाता पनि यहीँ छिन् नि, तपाईँले देख्नु भएको छ, अस्पतालबाट डिस्चार्ज अस्ति भयो, बहिनीलाई मैले यहीँ राखेको छु, घरमै राखेको छु होइन।
हो हो
अनि अब धेरै व्यक्तिहरूलाई म एउटा पुल बनेर, माध्यम बनेर सहयोग भइरहेको छ, तर प्रत्यक्ष अझ सहयोग गर्ने त दर्शकहरू हो जस्तो लाग्छ, सहयोगी मनकारीहरू हो जस्तो लाग्छ।
हो, अवश्य।
किनभने मैले फेरि मैले भन्दैन कि मैले गर्दा नै उसको जिन्दगी बाँचेको म भन्दैन क्या, किन म एउटा माध्यम बने, तर दर्शकहरूले गर्दा चाहिँ उसको जिन्दगी बाँच्यो। जो कोही
होइन, तपाईँ नबोलिदिने हो भने दर्शकहरूले पत्याउनुहुन्न, विश्वास गर्नुहुन्न, तर तपाईँको बोलीलाई पनि यहाँ दुरुपयोग गरिराखिएका छन्। विभिन्न व्यक्तिले फेक आइडी बनाएर पैसा उठाउने, भोजराज थापालाई बदनाम गर्ने काम भइराखेका छन्। तपाईँ साइबर ब्युरो धाइराख्नु भएको छ, यो विषयमा पनि बताइदिनु न।
हजुर, म अस्ति मात्रै मैले एउटा आइडी फेक आइडीबाट धेरैजना व्यक्तिहरूले मलाई त्यो पठाउनु भयो स्क्रिनसटहरू होइन, तपाईँलाई पठाएको यो पैसा तपाईँलाई पठाएको भनेर गयो, पठाएको त अन्तै गएछ भनेर भन्नुभयो।
हजुर।
अनि मैले हेर्दै जाँदै क्रममा एकजना होइन दुईजना होइन धेरैजनाको मेरो फेक आइडी खोल्ने र सहयोगहरू, तपाईँलाई सिङ्गर बनाउँछु होइन, तपाईँलाई अब एउटा अवसर दिन्छु भन्दै विभिन्न बहानामा पैसा असुली गर्ने मैले त्यस्तो आइडीहरू पनि फेला पारेको छु र त्यो विरुद्ध कडा कारबाहीका लागि मैले साइबर ब्युरोमा निवेदन पनि दिइसकेको छु।
ल ल, तपाईँको यो अभियान निरन्तर जारी रहोस्, हामी शुभकामना दिन्छौँ, बधाई दिन्छौँ।
बहिनी पूजा
अलिकति बुहारी अमृतासँग थोरै प्रतिक्रिया लिन चाहन्छौँ। आजको दिन महत्त्वपूर्ण दिन होइन, कस्तो महसुस गरिराख्नु भएको छ?
हजुर, म त एकदम खुसी छु है। अब के बोल्ने
के बोल्ने है?
यो क्षण भनेको मेरो लागि त एकदम अमूल्य नै हो भनौँ।
हजुर,
आज बिहे भएको।
आज एकदम फरक देखियो।
एकदम एकदम आज अर्कै देखिया छ बुहारी।
मैले त खासै मैले मेकअप नगरेकै राम्रो लाग्छ मलाई, कस्तो आज अलि फरक देखाएको छु।